हामी यहाँ खानेपानीमा लगभग म तपाईँको शुक्रबारदेखि नै कुदिरहेको छु। पत्र सबै भइसक्यो, जडान पत्र पनि भइसक्यो, तर उहाँहरूको भनाइ मिस्त्री छैन, पाइपलाइन ओछ्याउन गएको छ। जसको पत्र भइसकेको छ उहाँको जडान त गरिदिनु पर्यो। पानीले यति समस्या भइसकेको छ कि मान्छेहरू त्यसैले बिरामी परेको। यो त गर्मी त्यस्तै, पानी कहाँ कहाँबाट ढुङ्नु परेको छ। महानगरको त्यति ध्यानै आकर्षण छैन। एउटा मात्रै बाटो तोडेर भएन नि, जनताको समस्या बुझिदिनु पर्यो के। समस्या भनेको स्वास्थ्य, शिक्षा हो, तपाईँको खानेपानी हो। अब खानेपानीमै मात्रै अब कार्यालय प्रमुखलाई भन्दाखेरि कार्यालय प्रमुख 7 नम्बर कोठा, 7 नम्बर कोठामा उहाँहरूको कुरै छैन। तपाईँको लाल पूर्जा लिनुहुन्छ, नक्सा तपाईँको बिल लिनु भइरहेछ होइन, तपाईँको लाल पूर्जा छ, नागरिकताको फोटोकपी छ, अनि तपाईँको छिमेकीको बिल छ, त पनि तपाईँको ब्लु प्रिन्ट नक्सा चाहियो नै चाहियो। आफ्नोसँग कुनै पुरानो नक्सा छ भने यसले हुँदैन, नयाँ लिएर आउनुहोस्। नक्सा पनि आफूले कोरेर बनाउनु भइरहेछ, तर ब्लु प्रिन्ट नक्साको के काम भयो? मान्छेलाई दुग्रिनु पर्यो मात्रै बढी के, शुल्क त तिरेर पनि सुविधा नपाउने। यो हाकिम साहबजीहरूले बुझिदिनु पर्यो के, जनता यतिकै पिरमा आएको हो नि, सोखले आएको होइन खानेपानी। यहाँ जता पनि एउटा जडान यो बोरिङ भइरहेछ नि, बोरिङ भएको कति कलहरू कति घरहरूमा पानी आइरहेको थियो, थोरै आए पनि आइरहेको थियो, तर जहाँ जहाँ बोरिङ हुन थाल्यो त्यो कलहरू पनि बन्द भयो र जनतालाई यसमा पिरै पिर परेको छ। निकायहरूले बुझिदिनु पर्यो कि जनतालाई कसरी, अब जनता गुहार लगाएपछि मात्रै उहाँहरूले गर्ने हो, तर उहाँहरूको भिजन छैन, प्लानिङ छैन कि आउने यो वीरगञ्ज महानगरपालिकामा यत्रो बसोबास बढ्दै गइरहेछ, कसरी हामीले जनतालाई सुविधा दिन सक्छौँ। आज यो गर्मीको बेलामा, जडानको बेलामा पाइपलाइन ओछ्याउँदै हुनुहुन्छ, यति महिना बितिसक्यो, जाडो बेलामा थियो, त्यो बेलाहरूमा ओछ्याउनु हुँदैन। यो उहाँहरूको त्रुटि हेरिन्छ। अब मान्छेले भनेपछि उता पाइपलाइन ओछ्याउनुहुन्छ, तपाईँ आफ्नो एउटा नोटिस गरेर कम्तीमा कहाँ के छ समस्या, कम्युनिटी कस्तो, पानीको समस्या त पुरा वीरगञ्जभरिमा छ। यसको समस्याको हल गर्ने जनता हो कि निकाय हो? कार्यालय प्रमुख हो, खानेपानी मन्त्री हो। अब खानेपानी मन्त्री बोरिङ मात्रै, बोरिङले त भोलि गएर आउने 50 वर्षपछि त त्यो पानी पनि 300 फिटमा भेटिँदैन। यो बुझिदिनु पर्यो, साइन्टिफिक रिजनहरू पढ्नु पर्यो, जान्नु पर्यो। आउने समयमा मरुभूमि बन्ने छ यो पनि बुझिदिनु पर्यो के। हामी छैन थाहा भने विज्ञहरू बसाउनुहोस्, विज्ञहरूसँग सल्लाह लिनुहोस्। यो बोरिङ आज हेर्नुहोस्, वीरगञ्ज महानगरभरि हजारौँ ठाउँमा बोरिङ भइसकेको छ, जमिन मुनि प्वालै प्वाल। भोलि गएर यो धेरै ठुलो खतरा निम्त्याउन सक्छ, निम्त्याउने छ। यसले धेरै ठाउँमा प्रमाणित, हामी इन्डियाको हेर्न सक्छौँ, धेरै ठाउँमा बोरिङ भयो। हिजो 200 फिटमा पानी आउँथ्यो त्यहाँ, आज 300-400 फिटमा पनि त्यहाँ पानी आउन गाह्रो हुन्छ। त्यही बोरिङ हो जहाँ एउटा बोरिङ चलेपछि अर्को बोरिङमा पानी आउँदैन। यो समस्या पनि भोलि गएर वीरगञ्ज महानगरमा हाम्रो आउनेछ। विज्ञहरूसँग सल्लाह नलिकन आफ्नो मनमर्जी काम गरिरहेका छन् जनताहरू। साथी यहाँ गरिब महिलाहरू, जुन महिलाहरूले आफ्नो घरमा काम गर्दा गर्दा पनि यहाँ कुद्नु परेको छ, कसैको परिवार एकदम गरिब छ, त्यो कसरी यहाँ जडान गर्न सकिन्छ? यत्रो यत्रो शुल्क तिर्नु पैसा लगभग 15,000, 16,000, 18,000 जति पर्न गइरहेको छ। त्यसमा पछि यहाँका मिस्त्रीहरू जो हुनुहुन्छ उहाँ आफ्नो म यहाँ जान्छु, हाम्रो यहाँ काम छ, ठिक छ। कार्यालय प्रमुखले पाइपलाइन अहिले बिछाउने जडान गर्ने गरिदिनु पर्यो के। पाइपलाइन त भोलि पनि बिछाउने, छुट्टी बिदा छ गर्दिनँ भनेर, तर तपाईँको त्यो समस्या हल कसरी हुन्छ यो बुझिदिनु पर्यो। जनता तपाईँनिर गुहार लगाउन आएको छ, यो निकाय के को लागि बनेको हो? जनताको लागि बनेको होइन, जनताको सेवाको लागि बनेको हो। त्यसपछि निकायले बुझिदिनु पर्यो, जनता धेरै नै पीडित छन्, पैसा दिएर पनि सुख पाएको छैन, जो पैसा तिरेर पनि त उहाँले सेवा पाउन सकेको छैन। यति भन्दै म सम्पूर्ण जति पनि हाम्रो देशको नेताजीहरू हुनुहुन्छ, कृपया तपाईँहरूले साइन्टिफिक रिजनले अलि गएर गरिदिनु न।
यो साइन्टिफिक रिजनले हामी विज्ञहरूबाट सल्लाह नलिकन जता पायो त्यतै बोरिङ हालिदिने, त्यो भोलि गएर आउने 50 वर्षमा यत्रो ठुलो समस्या आउँछ कि उहाँ जति पनि बोरिङ गरे पनि 500 फिट गरे पनि आउँदैन। भोलि गएर यो खानेपानीमा पनि पानी आउन सक्दैन। किन भनेको सबै सतहको पानी सकेपछि कहाँ हुन्छ? रोड बनेको छ, रोड बनेछ, ढलाइ छ, नाला बनेको छ, तल पिपिसी छ। हाम्रो भिस मानिलिनु यहाँको पानी भएपछि सिरिसियामा गएर खस्छ, तर यहाँ पानी हाम्रो धरतीले सोकिँदैन। यो पनि बुझ्नु पर्यो। नाला बन्दैछ भने तल चाहिँ यस्तो हामीले साइन्टिफिक रिजनले ल्याउनु पर्यो, जहाँबाट पानी पर्दा नालाको पानी तलै सोकियोस्। आज यहाँको पऱ्यो भिसुवाको पानी गएर त्यहाँ गएर सिरिसियाको पानी खस्छ, यहाँको।